आऊ है साथी जनकम्युन हेर्न हामी जाउँ, रगतले लेखिएको हाम्रो प्यारो गाउँ, रगतले लेखिएको हाम्रो प्यारो गाउँ।
आजकल हेर्दाखेरि सुनसान जस्तो छ। हिजो यहाँ जनमुक्ति सेनाहरूको भिड हुन्थ्यो, जनसत्ताका मानिसहरूको भिड हुन्थ्यो, जनताहरूको ओहिरो लागेको हुन्थ्यो। यहाँ चाहिँ बाक्लै नेकपा माओवादीका कार्यकर्ताहरू भेटिने गर्थे। अहिले भने मानिसहरू एकदम पाटोलो देखिनुहुन्छ। हामीले अहिले भर्खर देखिराखेका छौँ त्यहाँ बाहिर बारदरीबाट एक दुईजना आमाहरूले देखिरहनु भएको छ।
कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्।
हामी जनकम्युनको एकदमै नजिक आइपुगेका छौँ र जनकम्युन पुग्नुभन्दा लगभग 200 मिटर टाढा छौँ। 200 मिटर टाढाबाट हामीले यति बेला माओवादीका नेता मणि थापालाई सम्झिराखेका छौँ। उहाँ सर्जक, क्रान्तिकारी सर्जक, कलाकार पनि हुनुहुन्थ्यो। निकै मिठो गीत सङ्गीत रचना गर्ने, निकै मिठो गीत कविता रचना गर्ने मानिस हुनुहुन्थ्यो। एउटा उहाँले लेख्नुभएको यो जनकम्युनको बारेमा एउटा गीत लेख्नुभएको थियो, त्यो गीत सम्झना गर्न चाहन्छौँ। सायद उहाँले हाम्रो यो भिडियो हेर्नुभयो भने त्यही विगतको जनकम्युनलाई कसरी बोर्ड गर्नुभएको थियो, यो जनकम्युनमा आजकल आउनु भएको छ कि छैन, उहाँ आफूले पनि सम्झिनु होला। हामी रेजिनाजीसँगै एउटा गीत गाउन चाहन्छौँ, होइन?
ल ल, आऊ है साथी जनकम्युन हेर्न हामी जाउँ भन्ने यही गीत गाउँ।
हुन्छ हुन्छ। हाम्रो गीतको शीर्षक छ आऊ है साथी जनकम्युन हेर्न जाउँ।
हेर्न हामी जाउँ।
ए, हेर्न हामी जाउँ, हेर्न हामी जाउँ।
गाउँ है त। आऊ है साथी जनकम्युन हेर्न हामी जाउँ, रगतले लेखिएको हाम्रो प्यारो गाउँ, रगतले लेखिएको हाम्रो प्यारो गाउँ। गाउँ गाउँमा जनसत्ता चलिरहेछ, झुप्राहरूमा नयाँ दियो बलिरहेछ। गाउँ गाउँमा जनसत्ता चलिरहेछ, झुप्राहरूमा नयाँ दियो बलिरहेछ। गुराँस पनि फुलिरहेछ, क्षितिज पनि खुलिरहेछ, गुराँस पनि फुलिरहेछ, क्षितिज पनि खुलिरहेछ। आऊ है साथी जनकम्युन हेर्न हामी जाउँ, रगतले लेखिएको हाम्रो प्यारो गाउँ, रगतले लेखिएको हाम्रो प्यारो गाउँ। तिनका पनि बाउआमा होलान्, तिनका पनि बालबच्चा होलान्, तिनका पनि बाउआमा होलान्, तिनका पनि बालबच्चा होलान्। तिनलाई यस्तै पर्यो भने सम्झनामा कति रोलान्, तिनलाई यस्तै पर्यो भने सम्झनामा कति रोलान्। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्? कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्?
आऊ है साथी जनकम्युन हेर्न हामी जाउँ, रगतले लेखिएको हाम्रो प्यारो गाउँ, रगतले लेखिएको हाम्रो प्यारो गाउँ।
हामी यात्राको आरम्भमा भनेका थियौँ तपाईहरूलाई, अब नजिकै आइपुगेका छौँ। तपाईँले देख्नुभएको छ यो ब्याकग्राउन्डमा घरहरू छन् अनि आलु बखडा छ, अनि तपाईँले देखिरहनु भएको छ यो स्याउका बुट्टाहरू, विभिन्न प्रकारका रुखहरू। अहिले विगत जस्तो छ कि छैन त्यसको बारेमा हामी कुराकानी गर्न र यहाँ सुझबुझ गर्नको निम्ति आएका हौँ। र विगतलाई पल्टाउने, विगतका पानाहरू पल्टाउँदा पल्टाउँदै विगततिर फर्किने कोसिस गर्नेछौँ। अहिले भने यहाँको आजकल हेर्दाखेरि सुनसान जस्तो छ। हिजो यहाँ जनमुक्ति सेनाहरूको भिड हुन्थ्यो, जनसत्ताका मानिसहरूको भिड हुन्थ्यो, जनताहरूको ओहिरो लागेको हुन्थ्यो। यहाँ चाहिँ बाक्लै नेकपा माओवादीका कार्यकर्ताहरू भेटिने गर्थे। अहिले भने मानिसहरू एकदम पातलो देखिनुहुन्छ। हामीले अहिले भर्खर देखिराखेका छौँ त्यहाँ बाहिर बारदरीबाट एक दुईजना आमाहरूले देखिरहनु भएको छ। हामी भित्रै छिर्नेछौँ र उहाँहरूसँग भलाकुसारी गर्नेछौँ। तपाईँहरू पनि सँगसँगै हुनुहोला हामीसँग। आजकल जनकम्युनको अवस्था कस्तो छ त्यसको बारेमा जानकारी लिनको निम्ति तपाईँ हामी सँगै हुनेछौँ र सँगै यो भिडियोलाई पनि हामी हेरिरहनेछौँ।
एकता र सद्भावको घाम झुल्किरहेछ,
सबै मिली देश बनाउने नीति बनिरहेछ।
एकता र सद्भावको घाम झुल्किरहेछ,
सबै मिली देश बनाउने नीति बनिरहेछ।
धरती पनि हाँसिरहेछ।
हिमाल पनि नाचिरहेछ।
आऊ है साथी जनकम्युन हेर्न हामी जाउँ, शहीदको लक्ष्य हो हाम्रो प्यारो गाउँ, शहीदको लक्ष्य हो हाम्रो प्यारो गाउँ।
चलिरहेछ।
21औं शताब्दीको जनवाद हुर्किरहेछ।
भोकाहरूले सम्मान पाउने चलन चलिरहेछ।
21औं शताब्दीको जनवाद हुर्किरहेछ।
लाल झण्डा फहराइरहेछ।
धरतीमा जुन चम्किरहेछ।
आऊ है साथी जनकम्युन हेर्न हामी जाउँ, रगतले लेखिएको